नमस्कार दर्शक, नेकपा एमालेलाई महाधिवेशन लागेको छ। नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलमा पनि चहलपहल छँदैछ, तर अब जिल्लातिर अहिलेका लागि त अन्त अलि बढी छ। हामी नेकपा एमालेको महाधिवेशन कसरी अगाडि बढिराखेको छ, विशेष गरेर दुईटा प्यानल सहित सामूहिक रूपमा जाने तयारी भइरहेको छ। एउटा अहिलेकै अध्यक्ष केपी शर्मा ओली, अर्को ईश्वर पोखरेलको नेतृत्वमा जाने भन्ने छ। ईश्वर पोखरेलले पनि अध्यक्षमा उम्मेदवारी घोषणा गरिसक्नु भएको अवस्था छ। केपी शर्मा ओलीले दोहोरिन्छु भनिराखेकै अवस्था छ। अझ दोहोरिनैकै लागि यहाँ दुईटा कार्यकालमा एउटै पदमा, एउटै कार्यकारी पदमा दुई कार्यकालभन्दा धेरै नदोहोरिने भन्ने व्यवस्था पनि संशोधन गरियो। 70 वर्ष उमेर हद पनि संशोधन गरियो र आफ्ना लागि मैदान खुल्ला गरियो। अर्कोतर्फ विद्यादेवी भण्डारीको सदस्यता समेत नवीकरण नगरेर उनको बाटो बन्द गरियो। झपटबहादुर रावल हुनुहुन्छ केन्द्रीय सदस्य नेकपा एमालेको, उहाँसँग हामी संवाद गर्छौँ महाधिवेशन केन्द्रित। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हस्, नमस्ते, धन्यवाद।
सरजी, के छ तयारी, कसरी अगाडि बढिरहेको छ?
धन्यवाद। यति बेला अब हाम्रो दिनगन्तीका हिसाबले जम्मा 7 दिन बाँकी छ र महाधिवेशन हामी 27बाट हामी सुरु गर्छौँ र देशैभरिबाट 13 गते जुन प्रतिनिधि छनौटको प्रक्रिया सकिएको छ, जहाँ कतिपय ठाउँमा सर्वसम्मत ढङ्गले र कतिपय ठाउँमा आन्तरिक प्रतिस्पर्धाको माध्यमद्वारा प्रतिनिधि छनौट भएको छ र धेरै ठाउँमा सङ्गठित सदस्य, पार्टी सदस्यहरू उत्साहपूर्ण ढङ्गले उपस्थित देखिन्छ। कतिपय ठाउँमा जुन उत्साहपूर्ण ढङ्गले हुनुपर्ने त्यो देखिरहेको छैन। यसका बारेमा हामीले समीक्षा गर्नुपर्नेछ।
नवीकरणै गराएनन्,
होइन, नवीकरण होइन, अनि सहभागिताकै सन्दर्भमा पनि जुन उत्साहपूर्ण ढङ्गले हुनुपर्ने धेरै ठाउँमा उत्साहपूर्ण ढङ्गले सहभागिता देखिन्छ र केही केही ठाउँमा त्यो जुन हामीले अपेक्षा गरेका थियौँ त्यो अपेक्षा मुताबिक नभएको छ। यसका बारेमा नेकपा एमाले गम्भीर ढङ्गले आत्मसमीक्षा गर्नुपर्ने अवस्था मैले देखिरहेको छु।
व्यापक नैराश्य होइन?
अनि सबै क्षेत्रमा होइन, केही केही ठाउँमा त्यो खालको उपस्थिति देखिन्छ। यसका बारेमा हामीले समीक्षा गरेर अगाडि जानुपर्छ। यो समीक्षा गरेनौँ भनेदेखि हामी अगाडिको बाटो तय गर्न सक्दैनौँ र हामी हाम्रो गन्तव्य भेदन गर्न सक्दैनौँ। हामी जहाँ पुग्नुपर्ने हो, जे प्राप्ति गर्नुपर्ने हो त्यहाँ पुग्न सक्दैनौँ। त्यसो भएको हुनाले यसका बारेमा निर्मम ढङ्गले हामीले समीक्षा गर्नुपर्नेछ। र कतिपय ठाउँमा जुन प्रतिनिधि छनौटमा पनि पार्टी केही ठाउँमा विवाद भएको छ, देखिएको छ र ती विवादलाई समाधान गर्ने सन्दर्भमा पार्टीले छलफल गरिरहेको छ र कतिपय ठाउँमा दोहोऱ्याएर सर्वसम्मत ढङ्गले आएका र निर्वाचित भएका ठाउँमा पनि अनि पार्टी सत्ताको बलमिचाइमा अहिले फेरि अनि त्यसपछि प्रतिनिधि छनौटका लागि भनेर चिठी काटिएको भन्ने समाचार सुन्नुमा आइरहेको छ। यो दुःखद कुरा, यो दुःखद कुरा हो।
पार्टी सत्ताको दुरुपयोग भयो।
त्यसैले गर्दा कतिपय ठाउँमा मनोनीतका सन्दर्भमा बाँकी छ र यी यो पार्टी सत्तालाई थोर बहुत प्रयोग गर्ने कुरालाई मैले अन्यथा ठान्दिनँ, तर यो व्यापक ढङ्गले जुन ढङ्गले अनि त्यसपछि आइसकेका, छनौट भइसकेका तल कार्यकर्ताबाट अनि त्यसपछि निर्वाचित भएकाहरूलाई नै अनि फेरि अनि त्यसपछि त्यसलाई रोक्ने, छेक्ने यो कुरा भनेको यो अन्यायपूर्ण छ, यो बेठिक छ भन्ने कुरा म तपाईँको यो के अरे मिडिया मार्फत म भन्न चाहन्छु। यसै गरी कतिपय ठाउँमा जो जो सम्भावित अनि त्यसपछि प्रतिनिधि हुने नेताहरू हुनुहुन्थ्यो उहाँहरूको पार्टी सदस्य नवीकरण छ, सबै कुरा छ। हुँदाहुँदा विधान महाधिवेशन अस्ति भदौ 22 गते उहाँ सहभागी भएका साथीहरूको समेत अनि नाम काटेको जस्तै कैलालीमा यो खालको घटनाहरू पनि देखिन्छ। यो दुःखद हो। त्यसैले हामी समग्रतामा भन्दा हाम्रो महाधिवेशन आएको छ। यो महाधिवेशन भनेको हामीले नेतृत्व छनौट गर्नका लागि हामी गर्दैछौँ र यसका लागि व्यापक ढङ्गले हामीले छलफलमा यति बेला नेकपा एमालेको सिङ्गो पङ्क्ति छलफलमा जुटिरहेको छ र प्रतिनिधिहरू मनन गरिरहनु भएको छ, छलफलमा जुटिरहनु भएको छ र आफ्नो पार्टीलाई अब नेकपा एमालेलाई जनताको के अरे पार्टी बनाउनका लागि, जनताको साँच्चै जनता एकातिर पार्टी अर्कोतिर होइन, जनताको मनको पार्टी बनाउनको लागि, शोषित पीडितहरूको पार्टी बनाउनको लागि, अनि गरिब जनताहरूको पार्टी के अरे को पार्टी बनाउनको लागि, अनि आधारभूत वर्गका आवश्यकताहरू, जनताका आवश्यकताहरूलाई सम्बोधन गर्ने पार्टी बनाउनका लागि, अनि त्यो तहको अनि त्यसको नेतृत्व छनौट गर्नका लागि यति बेला सिङ्गो नेकपा एमालेको पङ्क्ति जुटिरहेको छ र लागिरहेको छ।
केपी शर्मा ओलीको समूहले, विशेष गरी केपी शर्मा ओलीले चितवनकै सूत्र चाहिने प्रयोग गरेर फेरि एकपटक अध्यक्षमा दोहोरिने, तेस्रो पटक भनौँ, तेस्रो पटक आउने चाहिने तयारी गरिराख्नु भएको भन्ने बुझिएको छ।
हजुर।
उहाँहरूको मजबुत उपस्थिति पनि देखिन्छ। तपाईँहरू त काहीँ कतै देखिनुहुन्न प्रतिस्पर्धामा भन्ने छ नि, यसलाई कसरी हेर्नु भएको छ?
अब यसलाई कसरी बुझिएको छ थाहा छैन। एउटा भनेको तपाईँले भनेको दशौँ महाधिवेशन भनेको अन्तर्पार्टी एउटा समस्याबाट, एउटा सङ्घर्षबाट आइसकेपछि र पार्टी विभाजन पछिको सम्मुखमा सम्पन्न भएको महाधिवेशन थियो। त्यो महाधिवेशनमा भनेको एकैचोटि 753वटा पालिका कमिटीको घोषणा गरिएको थियो। ती कमिटीबाट अनि त्यसपछि छनौट भएका प्रतिनिधिहरू थिए। ती प्रतिनिधिहरूबाट अनि त्यसपछि अनि छानिएका एउटा नेतृत्व, त्यसबाट अनुमोदित भएको एउटा नेतृत्वको अवस्था थियो। दशौँ महाधिवेशन र अहिलेको महाधिवेशनको धेरै अनि त्यसपछि तपाईँको हिसाबले फरक छ, आकाश र पातालको फरक छ। यति बेला
भनेको त्यो दबदबा अब रहेन, ओलीको त्यो दबदबा छैन यतिखेर।
त्यति बेला भनेको कमरेड केपी शर्मा ओलीको अनि राप ताप र अनि त्यसपछि चाम फरक थियो भनेदेखि अहिले भनेको सान्दर्भिकताको हिसाबले अब जे चिज उहाँले पार्टीभित्र केही मूलत अन्तर्पार्टी लोकतन्त्रको सन्दर्भमा र बहुल के अरे पदीय बहुपदीय प्रणालीको सन्दर्भमा र
एक व्यक्ति एक पदको कुरो,
एक व्यक्ति एक पद र दुई टर्मभन्दा बढी अनि त्यसपछि एउटै पदमा दोहोरिनुहुन्न भन्ने सन्दर्भमा यी केही मान्यता, यी जे जे चिज छन् नेकपा एमालेको जीवनमा अथवा भन्दा कम्युनिस्ट पार्टीको जीवनमा कमरेड केपी शर्मा ओलीले जे चिज ल्याउनु भयो यो भनेको उहाँका मान्यताहरू हुन्। तर अब मलाई के लाग्दैन भन्दा कमरेड केपी शर्मा ओलीले जे चिज अगाडि सार्नुभयो र अगाडि ल्याउनु भयो अनि त्यो मान्यतालाई उहाँ आफै स्वयंले खण्डित गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। यति बेला म हाम्रो पार्टी अध्यक्षलाई म बहुतै सम्मान गर्छु, श्रद्धा गर्छु, इज्जत गर्छु र उहाँलाई अनि सम्मान र इज्जत गर्ने र उहाँलाई माया गर्ने भनेको के हो त भन्दा उहाँलाई पद होइन, अब उहाँलाई ससम्मान, उहाँलाई अनि उहाँलाई ससम्मान के अरे सम्मान गर्ने र नयाँ अनि त्यसपछि पिँढीलाई उहाँले नेतृत्व हस्तान्तरण गर्ने र
आराम चाहियो, आराम चाहियो उहाँलाई, बिदा, ससम्मान बिदाई।
उहाँले अगाडि सारेको विदाई पनि होइन, उहाँलाई ससम्मान अनि त्यसपछि उहाँले के अरे आराम गर्ने र नयाँ नेतृत्वको विकास गरेर अनि त्यसपछि पार्टीलाई नयाँ नेतृत्वलाई हस्तान्तरण गर्ने। अब यति बेला उहाँको काँधमा एउटा महत्त्वपूर्ण कार्यभार आएको छ र मुलुकले पनि त्यही मागिरहेको छ, नेकपा एमाले पनि त्यही मागिरहेको छ। र यति बेला के केही साथीहरूले स्वयं पार्टी अध्यक्षलाई अगाडि राखेर र अनि त्यसपछि ढाल बनाएर आफ्ना निहित स्वार्थहरूलाई पुरा गर्नका लागि अनि त्यसपछि उहाँलाई अगाडि सारिरहेको छ। त्यो भनेको कमरेड केपी ओलीप्रतिको सम्मान होइन। नेता विचारले बाँच्छ, उहाँको विचार, उहाँको मान्यतालाई हामीले विचार आत्मसात गऱ्यौँ भनेदेखि नेतृत्वलाई सम्मान गरेको हुन्छ। उहाँबाट, उहाँ स्वयंबाट खण्डित गऱ्यौँ भनेदेखि त्यो सम्मान हुँदैन। उहाँलाई ढाल बनाएर अनि आफ्नो स्वार्थ साधना गर्ने कामहरू केही साथीहरूले गरिरहनु भएको छ। त्यसैले त्यो कमरेड केपी शर्मा ओलीप्रतिको सम्मान हो भन्ने मलाई लाग्दैन।
70 वर्ष उमेर हटाउने र दुई कार्यकालको व्यवस्था हटाउने काम त ओलीले गरेका होइन नि,
र त्यसैले तपाईँलाई भनिहालेँ, दुई कार्यकाल कमरेड केपी शर्मा ओलीले ल्याउनु भएको, हरेक कमिटीमा एउटै पदमा दुईभन्दा बढी बस्नु हुँदैन, हुनुहुन्न भनेको यसको अनि के अरे अगुवाई भनेको कमरेड केपी शर्मा ओली हो। त्यसैले गर्दा उहाँलाई अब त्यो तोड्नु लगाउने जो जो साथीहरू हुनुहुन्छ उहाँले अहिले हाम्रो वर्तमान अध्यक्षलाई सम्मान गरेको भन्ने म ठान्दिनँ।
ओली आफैले हटाएको हो नि, ओली आफैले हटाएको हो।
अनि यदि उहाँलाई घेराबन्दीमा गरेर अनि त्यसपछि जे जे गरिरहनु भएको छ यो भनेको बेठीको हामीले सम्झाउनु पर्छ।
कसले गर्यो त्यो खुलाइदिनु न, कसले गरे हो,
के के साथीहरू जो आफै अनि त्यसपछि आफ्नो सामर्थ्यमा विश्वास नगर्ने अनि त्यसपछि आफ्नो क्षमतामा भर नपर्ने अनि ती जो जो हुनुहुन्छ, जो अहिले कमरेड केपी शर्मा ओलीलाई अब पनि फेरि उहाँ 3 चोटि लडिसक्नुभयो, 2 चोटि अध्यक्ष भइसक्नुभयो, 11 वर्ष उहाँ पार्टीको अध्यक्ष हुनुभएको छ।
को हो त्यो?
अहिले पनि फेरि पनि उहाँलाई अझ पनि लड्नुपर्छ र अध्यक्ष बनाउनुपर्छ जो जो साथीहरूले भन्दै हुनुहुन्छ त्यो उहाँलाई सम्मान गरेको भन्ने ठान्दैन। उहाँको मान्यताको बर्खिलामा, उहाँको मान्यताको विपक्षमा ती ती तत्त साथीहरू हुनुहुन्छ भन्ने कुरा मैले बुझ्दछु र नेकपा एमालेको कार्यकर्ताले बुझ्छ। त्यसैले उहाँलाई सम्मान गर्नुपर्छ, जोगाउनुपर्छ, बचाउनुपर्छ र हाम्रो अनि त्यसपछि एउटा पुँजीका रूपमा अगाडि लैजाने हो भनेदेखि के हो त भन्दा कमरेड केपी शर्माको अगुवाईमा अगाडि आएका जे जे मान्यताहरू छन्, जे जे अनि त्यसपछि हाम्रा के अरे प्रस्तावहरू छन्, जे जे हामीले आत्मसात गरेर हाम्रो पार्टी जीवनको लोकतान्त्रिकरणको कुरा होस् अथवा बहुपदीय प्रणालीको कुरा होस् अथवा दुई कार्यकालको कुरा होस्, उहाँले अगाडि सार्नुभएको हुनाले त्यसलाई सम्मान गरेर अनि त्यसपछि हामीले अगाडि बढ्नुपर्छ। र मलाई लाग्छ अब पनि उहाँले फेरि अनि त्यसपछि चौथो पटक अनि पद त के अरे उहाँलाई तेर्याउनु खोज्नु भनेको हुन त साथीहरूले एक पटक भन्नुभएको छ, एक पटक होइन, उहाँ 11 वर्ष पार्टीको अध्यक्ष भइसक्नु भएको छ र 4 पटकमा देशको प्रधानमन्त्री हुनुभएको छ, पटक पटक अनि मन्त्री भइसक्नु भएको छ। त्यसो भएको हुनाले उहाँलाई म बहुतै सम्मान गर्छु, हामी सबैले सम्मान गर्नुपर्छ र उहाँलाई सम्मान गर्ने हो भनेदेखि, इज्जत गर्ने हो भनेदेखि उहाँले अगाडि सारेका मान्यतालाई हामीले जोगाउनुपर्छ। जोगाएपछि मात्रै सम्मान हुन्छ, नत्र नेतृत्व जोगाउन सकिँदैन।
अध्यक्षबाट हटाइयो भने केपी शर्मा ओलीको सम्मान हुन्छ, अध्यक्षबाट त हट्नु
हटाएको होइन, होइन हटाएको हुँदैन। अनन्तकालसम्म एउटै कुनै पनि नेता रहँदैन नि, त्यो अनन्तकालसम्म होइन। उहाँले यो पार्टीलाई गर्नुपर्ने जे जे योगदान छ, मुलुकलाई गर्नुपर्ने जे जे योगदान छ उहाँले गर्नुभयो, जति सक्ने त्यति गर्नुभयो। अब उहाँले अनि त्यसो अगाडि सारेको जे मान्यता छ, दुई कार्यकालभन्दा बढी पार्टीको एउटै पदमा बस्नुहुन्न भनेको त्यो समग्र अहिले पार्टीको हो त कमरेड केपी शर्मा ओलीको हो त्यो।
ठिक छ, यो भनिसक्नुभयो। यो तपाईँहरूको तर्क हो होइन अहिलेका लागि।
हजुर हो,
तर उहाँलाई चाहिँ नि म तेस्रो पटकका लागि पनि मेरो सान्दर्भिकता छ, मेरो आवश्यकता छ भनेर भनिराख्नु भएको छ। उहाँको समूहका नेताहरूले के भनिरहनु भएको छ भने देशको अस्तित्वको रक्षाका लागि, नेकपा एमालेको अस्तित्वको रक्षाका लागि केपी शर्मा ओलीको विकल्प छैन।
म यसका बारेमा धेरै टिप्पणी गरिनँ, किन भन्दा मैले त्यो धेरै टिप्पणी गर्यो भनेदेखि त्यसको तपाईँसँग अर्को विषयमा जानु सक्छ। त्यसैले गर्दा हरेक कुराको विकल्प हुन्छ। दुनियाँमा संसारमा निर्विकल्प भन्ने केही पनि छैन।
तर ओली निर्विकल्प भन्ने छ त।
एकछिन, कमरेड केपी शर्मा ओलीभन्दा पहिलाका केही अनि त्यसपछि नेतृत्वले अथवा तत्कालीन अनि त्यसपछि नेताहरूले पनि त्यही ठानेको हुनसक्छ। तर किन भन्दा उहाँहरूको विकल्प छैन भन्नु विकल्प हुनुभयो त कमरेड केपी शर्मा ओली अनि आठौँमा हार्नुभयो, नौमा अनि त्यसपछि जित्नुभयो, दसौँमा जित्नुभयो, अनि निर्विकल्प भन्ने केही पनि हुँदैन, यो दुनियाँमा केही पनि छैन। अनि लामो समय उहाँहरूभन्दा पहिला भएका नेतृत्व अनि अर्को नेतृत्वको बारेमा बोल्नै हुँदैन, त्यो अपमान हो भन्ने केही केही साथीहरूले अहिले भाष्य अथवा त्यो भाषा, त्यो खालको भाषा चयन गर्नुभएको।
त्यस्ताहरूलाई सिद्धाइदिन्छौँ, सफाया गर्ने भन्ने कुरो छ उनीहरू।
त्यसो भए हाम्रा होइन महाधिवेशन अधिवेशन हामी किन गर्छौँ त भन्दा हाम्रो दुईवटा चिजको अनुमोदन गर्नका लागि, एउटा भनेको नीति र विचारको के अरे अनुमोदन, अर्को भनेको नेतृत्वको अनुमोदन हो। यो हामी अहिले के गर्दैछौँ भन्दा हामी विचार के अरे नेतृत्वको अनुमोदनका लागि यति बेला हामी जुटिरहेका छौँ र हामीले पटक पटक उहाँलाई अनुमोदन गरिसकेका छौँ। अब उहाँकै मान्यताको रक्षाका लागि पनि, उहाँलाई सम्मानका लागि पनि अब गर्नु भनेको के हो त भन्दा के के साथीहरूले आफूमा भर्न, आफ्नो के अरे क्षमतामा भर्न पर्नेहरू, आफूप्रति नै विश्वास नभएका के के साथीहरूले त्यो अगाडि सारेको कुरा, त्यो भनेको कमरेड केपी ओलीप्रतिको सम्मान होइन, त्यो अपमान हो। त्यसैले गर्दा उहाँलाई सम्मान, सच्चा सम्मान त्यो हुन्छ जो उहाँले अगाडि सारेका मूल्य मान्यताहरू छन्, जे अनि स्थापित अनि त्यसपछि मान्यता छ त्यसको अगुवाई गर्नुभयो, नेतृत्व गर्नुभयो हो। त्यो चिजलाई हामीले जगेर्ना गर्नु, जोगाउनु र त्यसलाई आत्मसात गरेर अगाडि जाने कुरा नै यति बेलाको सच्चा सम्मान हो। त्यो अब कमरेड केपी शर्मा अगाडि सारेको एमाले आत्मसात गरेको दुई कार्यकाल जुन छ, अहिले मुलुकमा पछिल्लो चरणमा जुन अस्थिरता छ अनि राज्यमा अस्थिरता भन्ने छ, त्यसलाई पनि स्थायित्व ल्याउनका लागि त्यो भनेको पनि अब कार्यकारिणी पोस्टमा दुई कार्यकालभन्दा बढी नहुने व्यवस्था गर्यो भनेदेखि त्यो नेकपा एमाले त्यसको अगुवाई गर्छ। जस्तै प्रधानमन्त्री कतिपटक भन्ने होइन, दुई पटकभन्दा बढी प्रधानमन्त्री नहुने व्यवस्था हामीले गऱ्यौँ भनेदेखि त्यसको अगुवाई कसले गर्छ?
दुई पटक
नेकपा एमाले गर्छ। र त्यसको अन्त्यमा मान्यता कसको हो भन्दा कमरेड केपी शर्मा ओलीको नेतृत्वमा त्यो मान्यता स्थापित भएको हुनाले हामीले पार्टीलाई मात्र होइन मुलुकलाई समेत नेतृत्व गर्ने गरी हामीले यी मान्यताहरूलाई अगाडि सार्नुपर्छ र समृद्ध गरेर अगाडि जानुपर्छ। यसमा हामीले भन्नु सक्नुपर्छ हाम्रो नेतृत्वलाई, हाम्रो अभिभावकलाई अब तपाईँले अगाडि सारेका यी राम्रा जे जे विचारहरू छन्, जे जे मान्यता छन्, यसको रक्षाका लागि पनि कमरेड बाधक बन्नु हुँदैन। यसको अन्त्यशेषी तपाईँकै नेतृत्वमा भएको हुनाले यसलाई जोगाउनुपर्छ, झगडा गर्नुपर्छ, तब मात्रै तपाईँलाई सम्मान गर्नु सक्छ आगामी आउने पिँढीले, आउँदो पिँढीले तपाईँलाई सम्झिने माध्यम के हो त भन्दा यही हो। योभन्दा जस्तै कमरेड एकछिन कमरेड, जस्तै कमरेड मदन कहिलेकाहीँ त्यस्तो लाग्नु सक्छ।
तपाईँले राम्रा भनेर भयो त ओलीलाई नै नराम्रा लाग्न थालिसके ती कुरा।
जस्तै मैले भने केही साथीहरूलाई अनि आफ्नो साथ के अरे उ गर्नका लागि, स्वार्थ साधन गर्नका लागि उहाँलाई त्यो भनेको हुनसक्छ, तपाईँको आवश्यकता छ भनेको हुनसक्छ, अनि उहाँको आवश्यकता पनि हुनसक्छ।
किन उहाँको विवेकै छैन र अरूले डोराएर डोरिने मान्छे हो र।
तर के हो त भन्दा उहाँ स्वयंले अगाडि सारेका मान्यताका विपक्षमा स्वयं व्यक्ति जानुहुन्छ वा कमरेड केपी ओली जानुहुन्छ भन्ने मलाई लाग्दैन।
नै तपाईँले जसरी चाहिँ लाभ लिनेहरू भनेर भनिराख्नु भएको छ, यो भने चाहिँ आफ्नो निर्णय आफै गर्न सक्ने क्षमता ओलीमा छैन भनेर भने हो क्या?
त्यसो होइन, मैले फेरि पनि कहिलेकाहीँ के भइदिन्छ त भन्दा तल केही पनि होइन, चौपटै हुन्छ, बर्बादै हुन्छ, अनि नहुने भने आकाशै पल्टिन्छ कमरेड भनेर अनि त्यसरी साथीहरू जाने भयो भनेदेखि अनि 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 सकिन्छ सबै, अनि बर्बाद, यो धरती नै भासिन्छ, अनि आकाशै पल्टिन्छ, खस्छ, हामी त बाँच्दैनौँ भन्ने साथीहरूले भनेपछि हो कि त भन्ने लाग्नु सक्छ।
ए तपाईँ आउनु भएन भने सकिन्छ सबै, सृष्टि नै समाप्त हुन्छ।
हो त्यसरी अहिले लागेको अनि हो उहाँलाई के लागेको हुनसक्छ भन्दा त्यस्ता साथीहरूले भनेका कारणले गर्दा आकाश साँच्चै हो कि आकाशै खसिहाल्छ कि धरती भाँसी पो हाल्छ कि भन्ने लागेको हुनसक्छ।
ओलीलाई पनि म भइनँ भने केही रहन्न भन्ने भयो।
हो त्यो के हो त भन्दा नेताहरूलाई ढाल बनाएर अनि त्यसै आफ्नो के अरे स्वार्थ साधना गर्नेहरूका लागि त्यो अनि ढाल बन्नुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँकै नेतृत्वमा नयाँ पिँढी जो छ अझै 70 वर्ष भन्नुभएको छ, जो जो हुनुहुन्छ त्यो उहाँलाई एक चरणमा उहाँहरू सबैलाई अभिभावक बन्नका लागि प्रस्ताव कमरेड केपी ओलीले नै प्रस्ताव गर्नुपर्छ र नयाँ पिँढीलाई, नयाँ अर्कोलाई उहाँ अनि एक सय त्यसलाई गर्नुपर्छ भन्ने मलाई लाग्छ।
नयाँ आउनु भएन, ईश्वर पोखरेल आउनुभयो,
त्यसो होइन भनेदेखि उहाँको समकालीन अझै अहिले चर्चामा छ, योभन्दा पहिला उहाँ बन्दाखेरिका अनि त्यसरी थुप्रै कुराहरू भन्ने आइरहेछ र त्यसो हुँदा कमरेड ईश्वर पोखरेल जो लामो इतिहास छ अनि उहाँलाई सम्मान गरेर सर्वसम्मत ढङ्गले अनि कमरेड केपी शर्मा ओली अध्यक्ष के अरे अध्यक्ष अभिभावक बन्नुपर्छ भन्ने म त्यो मान्यता राख्छु। र हो सर्वसम्मत पनि उहाँलाई बनाउनुपर्छ, होइन त्यसमा सहमति जुटेन भनेदेखि नयाँ अरू 101 हुनुहुन्छ अहिले, कमरेड शङ्कर पोखरेल हुनुहुन्छ अनि कमरेड अनि त्यसपछि अरू थुप्रै अनि हुनु युवा अरू हुनुहुन्छ।
सर्वसम्मत ईश्वर पोखरेल। शङ्कर पोखरेलहरू त आफै तयार हुनु पर्यो नि, आफै तयार हुनु पर्यो।
त्यसैले अनि उहाँलाई के
भनेको सामर्थ्यले भ्याउँछ ईश्वर पोखरेलको केपी ओलीलाई टक्कर दिन?
किन नभ्याउने उहाँहरू? अनि त्यसपछि तपाईँ उहाँ के अरे सदस्य मात्रै हुनुहुन्थ्यो, त्यसपछि उहाँ महासचिव हुनुहुन्थ्यो, आठौँको महासचिव होइन, उहाँ अध्यक्षमा हार्नुभयो अनि उहाँ महासचिवमा जित्नुभयो।
होइन, अहिलेको अवस्था अङ्कगणितको कुरो गर्दैछु म, अङ्कगणित
अनि एकछिन तपाईँलाई मैले भने अङ्क कतिपय चिज भनेको के हुन्छ, पार्टीको आन्तरिक अनि व्यवस्थापनका लागि, पार्टीको आन्तरिक अनि सुदृढीकरणका लागि भनेको अङ्कगणितले मात्रै त्यसले निर्धारण गर्दैन। त्यसको आवश्यकता के हो?
छैन नि, भोट त चाहियो नि, भोट चाहियो नि, प्रतिनिधिहरूले जिताउनु परेन।
यति बेला मुलुक के हो? त्यो त प्रतिनिधि आएको आउनु भएको छ। मलाई लाग्छ नेकपा एमालेका प्रतिनिधि तपाईँले नौ महाधिवेशनमा देख्नु भएको छ, दुईवटा प्यानल बन्यो, दुईवटा प्यानललाई एउटालाई अनि त्यसै पुरै सक्नका लागि नेताहरू लाग्नुभयो, निषेध गर्नका लागि लाग्नुभयो, तर कार्यकर्ता विवेकी एमालेका विवेकी नेता कार्यकर्ता प्रतिनिधिहरूले त्यसलाई के अरे अस्वीकार गरे, मिलाएर अनि त्यसै तपाईँको अनि त्यसै सबै टिमबाट दुइटै प्यानलबाट अनि मिलाएर अनि त्यसै जिताएको यही एमालेको इतिहास छैन र भने हो। त्यसैले गर्दा तपाईँले भने जस्तो मात्रै पनि छैन, विवेकहीन पनि प्रतिनिधि छैनन्, 101 प्रतिनिधिहरू आउनु भएको छ यो पार्टीमा रगत अनि त्यसपछि आफ्ना लाली जोबनहरू नौजवानी खर्चेका, यो पार्टीप्रति माया भएका अनि तपाईँको लामो इतिहास भएका अनि प्रतिनिधिहरू आउनुभएको छ, नेताहरू हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँले विवेक प्रयोग गर्नुहुन्छ र सम्भवतः दुईवटा प्यानलै बन्दैन होला मलाई लाग्छ, किन भन्दा कमरेड पार्टी अध्यक्ष अनि त्यो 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 तहको अनि त्यसै पार्टीलाई उहाँको एउटै चिन्ता हुनुपर्छ, यो पार्टी कसरी राम्रो बनाउने।
छैन हुन्छ,
त्यो राम्रो बनाउने के हो भन्दा उहाँका मान्यता नै हो। जस्तै जब आज मदन भण्डारी हाम्रो बिचमा बाँचिरहनु भएको छ, किन बाँच्नुभयो? उहाँले विचारको नेतृत्व गर्नुभयो। अनि त्यसै गरी कमरेड पुष्पलाल हाम्रो बिचमा बाँचिरहनु भएको छ, किन बाँच्नुभयो? नेपालमा अनि त्यसै शोषणका विरुद्ध अनि त्यसै तपाईँ कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। मदन मनमोहन बाँचिरहनु भएको छ, किन त भन्दा उहाँले सामाजिक सुधारका कामहरू ल्याउनु भयो र नेपालको पहिलो अनि त्यसपछि प्रधानमन्त्रीका रूपमा अनि कम्युनिस्ट प्रधानमन्त्रीका रूपमा अनि त्यसपछि उहाँ स्थापित हुनुभयो। र उहाँले ल्याएका अहिले पनि 900को कार्यक्रम होस् अथवा आफ्नो गाउँ आफै बनाऊ अथवा तपाईँको सामाजिक सुरक्षा भत्ता लगायत जो गाउँमा विकासका सन्दर्भमा भौतिक पूर्वाधारका सन्दर्भमा तपाईँको रकमै जाँदैन थियो, अनि विरोधीहरूले कनिका छर्यो मनमोहनले भने होइन। अनि बाँच्ने केले हो त भन्दा मान्यताले बाँच्ने, बाँच्ने केले हो त भन्दा विचारले बाँच्ने हो, बाँच्ने केले हो त भन्दा पदले होइन। पद भनेको क्षणिक चिज हो। योभन्दा पहिला पनि थुप्रै अनि त्यसपछि पार्टीका अनि पदमा बसेका छन्, त्यसले पदले बचाउँदैन। त्यसैले केपी कमरेडले केपी शर्मा ओलीले लाई बचाउने एउटै मात्र माध्यम के हो त भन्दा उहाँले अगाडि सारेका जे विचारहरू छन्, मान्यताहरू छन्, त्यसको जगेडाले मात्र उहाँ बाँच्नुहुन्छ, नत्र बाँच्नु हुँदैन।
त्यो भत्काइसक्नुभयो उहाँले,
भत्किएको छैन अहिले त्यो, अहिले हामी त्यो निष्कर्षमा पुग्नु हुँदैन।
भत्किसक्यो,
किन भन्दा उहाँ दुई टर्म अध्यक्ष हुनुभएको छ र अनि अर्को अनि तयारी होइन, साथीहरूले उहाँले आफूले नसक्ने भएपछि आफ्नो सामर्थ्यमा विश्वास नगरेपछि कमरेड केपी शर्मा ओलीलाई ढाल बनाएको मात्रै हो।
तेस्रो पटकको तयारीमा हुनुहुन्छ।
यसमा अनि कुनै लुकेको छ र भने अनि झरला खाउला भन्ने साथीहरूले अनि त्यसरी चाहिँ अब त्यो आफ्नो सामर्थ्यमा विश्वास गर्नु पऱ्यो, म सक्छु, अगुवाई गर्छु, सक्छु भन्नु पऱ्यो नि। जसरी कमरेड केपी ओलीले आफूभन्दा पुराना आउला अनि म अब तपाईँहरू बिदा हुनुहोस्, म सक्छु, नेतृत्व गर्छु भन्नुभयो, त्यो सम्मानयोग्य कुरा हो। अनि मदन भण्डारीले विचारको नेतृत्व गर्नुभयो, म अगुवाई गर्छु भन्नुभयो, अगाडि आउनुभयो, त्यो सम्मानयोग्य, उहाँ बाँचिरहनु भएको छ। अब अहिले पनि अब कमरेड केपी शर्मा ओलीले यो मुलुकका लागि, पार्टीको लागि, आन्दोलनको लागि जे जति काम गर्नुभयो, अब कमरेड तपाईँले अनि बिदा लिनुहोस्, विश्राम लिनुहोस् र अब हामीलाई छोडिदिनुहोस्, हामी बनाउँछु र तपाईँले अनि त्यसपछि हामीलाई मार्गनिर्देशन गर्नुहोस् अनि तपाईँको मार्गनिर्देशनमा अगाडि बढ्छु भनेर यो अहिलेको पछिल्लो पिँढीले भन्नु किन नसक्ने?
उहाँले त्याग गर्न तयार हुनु पर्यो नि पहिला,
अनि त्यो त त्याग भनेको त यस्तो हो नि, जब उहाँलाई अनि त्यसरी उचालिरहेपछि उहाँलाई अनि भनिरहेपछि बिहानदेखि बेलुकीसम्म अब नत्र भत्किहाल्छ, मैले अहिले भने नि त आकाशै खस्ने हो, धरती नै भासिन्छ अनि भन्यो भने के हुन्छ?
ओली अध्यक्ष भएनन् भने।
त्यो भनेको त्यो भन्नेहरूले के गर्दैछ भन्दा कमरेड केपी शर्मा ओलीलाई अनि उनीहरूले सबै मान्यतालाई ध्वस्त बनाएर उहाँले सधैँ सधैँका लागि अनि त्यसपछि नेपाली जनताबाट विस्थापित गर्ने त्यो षड्यन्त्र हो भन्ने मलाई लाग्छ।
श्रेष्ठै सकिनु भन्दा त बरु एमाले अध्यक्ष बन्छु भनेर उहाँ बाध्य हुनुभयो।
अनि त्यो यो जे गतिविधि गर्दै हुनुहुन्छ, हरकत गर्दै हुनुहुन्छ, जे काम गर्दै हुनुहुन्छ, यो कमरेड केपी शर्मा ओलीप्रतिको सम्मानका लागि होइन। उहाँलाई सक्ने काम हामी कसैले गर्नु हुँदैन।
सक्ने काम हुँदैछ,
उहाँलाई सक्ने काम गर्नु हुँदैन।
नै सक्ने काम हुँदैछ।
पद त प्राप्ति हुनसक्छ, पद प्राप्तिले अनि त्यसपछि अर्थ राख्दैन। उहाँको मान्यताको त्यति बेला नै अनि त्यसपछि तपाईँको दाह संस्कार हुन्छ, उहाँको मान्यताको त्यति बेला चिरहरण हुन्छ, समाप्ति हुन्छ। अनि मान्छेलाई जोगाउने भनेको उसका योगदानले, उसको मान्यताले हो, उसको विचारले हो। जब विचार नै पोलेर खाएपछि अनि मान्छे पदमा कतिचोटि पुग्यो भने के अर्थ? नेपालका अहिले 125वटा पार्टी छन्, 125वटा त अध्यक्ष छन् होइन। नेकपा एमाले जतिको पार्टीको जो मान्यता विभिन्न त्यसपछि तपाईँ आरोह औरो पार गर्दै आएको छ, जनतासँग साँच्चै भनेको जनताको मनमा बसेको पार्टी हो यो पार्टीलाई। अनि यो लोकतान्त्रिक पार्टी हो। यो पार्टीभित्र अनि अझै अनि लोकतान्त्रिक कसरी बनाउने, आन्तरिक जीवनलाई व्यवस्थित कसरी गर्ने, सङ्गठनात्मक क्षेत्रमा कसरी अनि लोकतान्त्रिक अनि त्यसपछि प्रणाली विधि अपनाउने भनेर यसले लामो अनि त्यसपछि अनुभव बटुलेको पार्टी हो, त्यसको नेतृत्व हो। त्यसैले त्यसलाई अनि त्यसको अगुवाई प्रत्यक्ष ढङ्गले पछिल्लो चरणमा लोकतान्त्रिकरणको कुरा होस् अथवा तपाईँको अनि त्यसपछि पदीय कुरा होस् अथवा कति टर्म बस्ने नेतृत्व भन्ने सन्दर्भमा होस्, त्योभन्दा पहिला एउटा भनाइ थियो अनि जनवाद त छ भन्थे। जनवादको कुरा गर्दा राता आँखे जनवाद भनिन्थ्यो, यसो आँखा तरेपछि चुपचाप बस्नुपर्ने हो। हामी राता आँखे जनवादको होइन। कमरेड केपी शर्मा ओलीले भनेकै दुई टर्म पुगेपछि बिदा हुने र अनि समस्या आएपछि छलफल, आन्तरिक छलफलको माध्यमद्वारा र त्यसलाई अनि ठिक छ कि छैन भन्ने जाँचिने माध्यम के हो भन्दा प्रतिस्पर्धा हो। प्रतिस्पर्धाको माध्यमद्वारा श्रेष्ठता हासिल गर्ने त्यो बाटो खुलाउनको लागि उहाँले अभिभावकको भूमिका निर्वाह गर्नुहुन्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद, नमस्ते।
हस्, धन्यवाद। तसै ठाकुर गैरे हुनुहुन्छ, नेकपा एमालेका नेता, विघटित प्रतिनिधि सभाका सांसद पनि हुनुहुन्थ्यो। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार।
महाधिवेशनको तयारी कसरी अगाडि बढिरहेको छ?
अहिले खास गरी यो 11औं महाधिवेशनको उद्घाटन समारोह को तयारी, त्यसको व्यवस्थापनको तयारी र सँगसँगै महाधिवेशनमा छानिएका प्रतिनिधिहरूको बिचमा एकअर्काको बिचमा शुभकामना आदान प्रदान, एकले अर्कालाई सहयोग गर्ने एउटा वातावरण र यो महाधिवेशनलाई भव्य कसरी बनाउने भन्ने विषयमा केन्द्रित भएर छलफलहरू अहिले चलिराखेका छन्। एउटा दोस्रो स्वाभाविक रूपले अहिले चाहिँ सबैको बिचमा एउटा चासोको विषय हैन, अध्यक्षको उम्मेदवार को हुन्छ, उपाध्यक्षहरूको उम्मेदवार को हुन्छ हैन, अनि त्यस पछाडि गएर अरू पदमा चाहिँ नि को उम्मेदवार हुन्छ र चाहिँ सबैले आफ्नो इच्छा म चाहिँ फलानु पदको उम्मेदवार हुन चाहन्छु, तपाईँले सघाउनु पर्यो भनेर चाहिँ एकअर्काको बिचमा चाहिँ सहयोगको आदान प्रदान गर्ने काम पनि अहिले सुरु भएको छ, त्यो भइरहेको छ।
अध्यक्ष को हुन्छ? उम्मेदवार त भइ नै हाल्यो, अध्यक्ष को हुन्छ? अब सहयोग माग्ने काम
र अहिलेसम्मको परिस्थिति हेर्दा एमालेको महाधिवेशन विगतका महाधिवेशनहरूको तुलनामा अझ भव्य हुने चाहिँ एउटा वातावरण बन्दै गइरहेको छ।
कि एकपक्षीय नै हुन्छ यो पनि,
होइन, यसलाई चाहिँ यो चाहिँ म चाहिँ के चाहन्छु भन्दाखेरि आजको जुन राष्ट्रिय राजनीतिक जुन परिस्थिति छ यो अवस्थामा चाहिँ देश असंवैधानिक र अलोकतान्त्रिक बाटोमा हिँडेको, राष्ट्रियतामाथि चाहिँ प्रश्न, राष्ट्रियताको संरक्षणको विषय अत्यन्त चुनौतीपूर्ण बनेको र त्यस पछाडि गएर लोकतन्त्र नै धरापमा भइरहेको आज देशव्यापी रूपमा जुन महसुस भइरहेको छ, यो अवस्थामा फेरि एकपटक लोकतन्त्रको रक्षाका लागि, देशको चाहिँ अस्तित्व रक्षाका लागि र समग्र चाहिँ जनजीविकाको एजेन्डालाई चाहिँ स्थापित गर्नको लागि एमालेको विकल्प छैन र यो एमाले चाहिँ आफ्नो आन्तरिक जीवनलाई सुदृढ र एकताबद्ध बनाउँदै एउटा सहमतिका साथ यो महाधिवेशन टुङ्गे हुन्थ्यो भन्ने आम एमाले जनहरूको र देशभरिका शुभेच्छुक शुभचिन्तकहरूको त्यो अपेक्षा मैले पाएको छु।
दशौं महाधिवेशन जस्तै? तर फेरि यो जुन एमालेको विकल्प छैन भनेर भन्नुभयो, एमालेका विरुद्ध सबैभन्दा धेरै अहिले चाहिँ नि एमालेकै कारण यो परिस्थिति सृजना भएको, एमाले नै सरकारको नेतृत्वमा हुँदा भएको हो भन्ने छ। त्यो हिसाबले एमालेको विकल्प छैन भन्ने जुन कुरा गर्नुभयो, त्यसलाई त अब बहुसङ्ख्यकले त नकार्छ नि।
होइन, त्यसमा चाहिँ तपाईँले भनेको प्रश्नमा के कुरा ठिक छ भने हामीले भदौ 23 र 24 गतेको घटनापछि 23 र 24 गतेको घटना र त्यसपछि विकसित भएको राजनीति र यो विषयको बहस, यसको समग्र समीक्षा र आगामी दिनमा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने विषय त सिङ्गो महाधिवेशनको एउटा बहसको विषय त हो नै। तर त्यसको 23 र 24 को यथार्थ समीक्षा, केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत भएका विचारहरू, निकालिएका निष्कर्षहरू र त्यसपछि यहाँसम्म आउँदाखेरिको परिस्थिति, र अहिले चाहिँ यो अवस्थामा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट एमालेको महाधिवेशन कसरी सम्पन्न हुन्छ भन्ने कुरा जुन चासोकापूर्वक हेरिएको छ त्यसलाई पनि सम्बोधन गर्ने, त्यो चासोलाई चाहिँ त्यो सबै चासो राख्नेहरूले चाहिँ एउटा एक प्रकारले त्यो चासो राख्ने शक्तिहरू पनि अचम्मित हुने तरिकाबाट यो महाधिवेशनलाई सम्पन्न गर्नुपर्ने आवश्यकता छ। त्यस हिसाबले नेकपा एमाले पङ्क्ति अत्यन्त जिम्मेवार भएर छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने, संयमता राख्नुपर्ने र दृढ इच्छा शक्ति राख्नुपर्ने आवश्यकता छ।
तपाईँले भनेकै जस्तो एउटा छलफल छैन, बहसको चाहिने गुन्जाइस छैन, अर्को चाहिँ तपाईँको चाहिने सौहार्दको जुन कुरो गर्नुभयो त्यो पनि छैन। केपी शर्मा ओलीले भनिसक्नुभयो कि म बोलिसकेपछि महाधिवेशन सकिन्छ। अब त्यहाँ कहाँनिर चाहिने तपाईँको छलफल बहसको चाहिने गुन्जाइस रहेर रहेन नि, मेलमिलापको गुन्जाइस कहाँनिर रह्यो?
होइन, यो के छ भन्दाखेरि यो अटोमेटिक, यो अहिले चाहिँ त्यो त महाधिवेशन प्रतिनिधि चयन गर्ने प्रक्रियामा र अब प्रतिनिधि चयन भइसकेपछि अब उद्घाटन समारोहसम्म पुग्दा र त्यसपछि बन्द सत्र सुरु भएपछि त्यसको समापन नहुन्जेलसम्म यो बिचमा त नेकपा एमालेलाई कसरी चाहिँ सुदृढ र एकताबद्ध बनाउन सकिन्छ, राष्ट्रिय राजनीतिमा आएका चुनौतीहरूको समाधान दिने गरी कसरी प्रस्तुत गर्न सकिन्छ र नेकपा एमालेका स्वयं एमालेका बारेमा उठेका प्रश्नहरूको जवाफ कसरी दिन सकिन्छ, जुन जवाफ सही होस्, तथ्यपरक होस् र जसले देशव्यापी रूपमा फेरि मानिसहरूमा चाहिँ लोकतन्त्रलाई चाहिँ कसैले कमजोर बनाउन सक्दैन, नेपालको राष्ट्रियतामाथि कसैले गिद्धे दृष्टि गर्न सक्दैन, नेपालमा जनजीविकाको प्रश्नमा, गरिखानेहरूको प्रश्नमा, श्रमजीवी सर्वहारा वर्गको पक्षमा चाहिँ शोषणमा परेका, उत्पीडनमा परेका मान्छेहरूको विषयमा बोल्ने पार्टी छ भनेर फेरि जनताले चाहिँ आश्वस्त हुने परिस्थितिको निर्माण गर्नुपर्छ।
एकपक्षीय हुँदैन, यो प्रतिस्पर्धात्मक होला र
यसलाई चाहिँ यो प्रतिस्पर्धालाई हामीले स्वस्थ, मर्यादित, व्यवस्थित बनाउने, जे
त्यो देखिएन, त्यतातिर छैन क्या।
चाहिँ महाधिवेशन प्रतिनिधिहरूको होइन, त्यसरी त्यो एउटा अहिले तपाईँले अहिले हामी यहाँ छलफल गर्दाखेरि हामीले एउटा कुनै विषयलाई निष्कर्ष निकालेर दिमागमा एउटा निष्कर्ष राखेर छलफल गऱ्यौँ भनेदेखि त त्यो एउटा विषय हुन्छ।
जस्तो केपी शर्मा ओलीका विरुद्ध अभिव्यक्ति दिनेहरूलाई सिद्धाइदिन्छौँ भन्ने किसिमका अभिव्यक्ति,
तर हामी होइन त्यो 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 आज चाहिँ भनेको कसले कसलाई सिद्ध्याउने, सिद्ध्याएर के हुन्छ, त्यस कारणले यो सिद्ध्याउने, सिद्धिने, निषेध गर्ने वा चाहिँ के छ नि असहिष्णुता राख्ने यो कुनै यो जरुरी विषय छैन।
सिद्धाइदिन्छौँ भन्ने अभिव्यक्ति सुन्नु भएको छैन र तपाईँले? यहाँ त सफायाको राजनीति छैन,
आजको आवश्यकता संयमताको, सौहार्दताको, अनि गएर चाहिँ एउटा स्वस्थ प्रतिस्पर्धाको, एउटा उच्च राजनीतिक चाहिँ कल्चरको आवश्यकता छ र त्यो दिशामा यो महाधिवेशन अगाडि बढ्छ भन्ने कुरामा तपाईँलाई म विश्वास दिलाउन चाहन्छु।
संस्कार चाहियो। हस्, धन्यवाद।
धन्यवाद।